नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
भूत, प्रेत, आत्मा यी शब्दहरू प्रयोग गर्ने बित्तिकै प्राय मान्छेहरूलाई डर लागेर आउँछ, किनभने यिनीहरूले तर्साउने भनेरै त बुझेका छन् सबैले। हुन पनि अपरिचित अज्ञात चीजदेखि डर लाग्नु त स्वाभाविक नै हो, अनि अलौकिक संसार पनि त त्यहीमै पर्छ र त डराउँछन्। त्यस्तै अपरिचित विषयको एउटा निकै रोचक घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 529 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम विनायक बस्नेत, मेरो घर चाहिँ दाङ आसपारीतिर हो। म अहिले चाहिँ काठमाडौँमा बस्ने गरेको छु। गएको वर्षको पौष महिनातिर म दाईको बिहेको लागि भनी दाङ गएको थिएँ। जाडोको बेला रहेको कारण राति हामी केटाहरू मिलेर चौतारीमा आगो तापी बसेका थियौँ अनि त्यसरी आगो ताप्दै रमाइला गफ गर्दै समय बिताउँदै थियौँ। त्यसैले त्यहाँबाट उठ्ने कसैले पनि नामै लिएका थिएनन्। साह्रै रमाइलो हुँदै थियो। यस्तै साँझको 8 बजेदेखि सुरु गरेको त्यो आगो ताप्ने कार्यक्रम हामी त झन्डै घन्टौँसम्म पनि उस्तै गरी रमाउँदै गफ गर्दै आगो तापि नै रहेका थियौँ। त्यसरी आगो ताप्दा ताप्दै रातिको 12 बजिसकेको थियो। अब त जानुपर्छ है भनेर मैले भने। हामी सबैजना हुन्छ भनी घर फर्कन थाल्यौँ। त्यहाँ हामीसँगै रहेको एउटा साथीको चाहिँ त्यो बेला भर्खर भर्खर अलि गहिरो प्रेम परेको थियो अनि बाहिर आइसकेको बेला प्रेमिकासँग भेट्नु पर्ला कि क्या हो भनेर ऊ हामीलाई सोध्दै थियो। मध्यरात भए तापनि त्यो साथीले आफ्नो प्रेमिकासँग भेट्न जाने कुरामै अड्किरह्यो। प्रेमिकालाई पनि मेसेज गरी सोध्यो, भेट्न आउँछु है भनी। प्रेमिकाको पनि नयाँ प्रेम र गहिरो प्रेम भएको हुनाले हुन्छ आऊ आऊ म कुर्दैछु भनिहालिन्। अनि मतिर हेर्दै साथी गइदेन है, यतिका राति छ भनेर बिनती बिसायो। मैले पनि यतिका धेरै समयपछि गाउँ आएको छु, फेरि घर गएर सुत्ने त हो, ठिकै छ नि, रमाइलो पनि हुन्छ भनेर ल ठिक छ साथी गइदिन्छु भनेर त्यो साथीसँगै हिँडे। हामी बाटोमा हिँडिरहेका थियौँ। त्यो साथीको प्रेमिकाको घर जाने बाटो चाहिँ खोलाको बाटो थियो। त्यत्तिका राति खोला तरेर जानु पर्दा मलाई कता कता डर चाहिँ लागिरहेको थियो, किनभने 2 हप्ता अगाडि मात्रै त्यो खोलाको बगरमा एकजना बुढो मान्छेलाई जलाइएको थियो। त्यो साथी चाहिँ मेरी प्रेमिका त यस्ती छिन्, यस्ती राम्री छिन्, उस्ती छिन् भन्दै प्रेमिकाकै प्रशंसा गर्दै हिँड्दै नै थियो। त्यसैले उसको कुरा सुन्दै हामी दुईजना हिँड्दै हिँड्दै खोलातिर लाग्यौँ। खोला आइपुगेपछि खोला तर्नको लागि भनी म मेरो पाइन्ट माथि सार्दै थिएँ। त्यतिकैमा मेरो पछाडि कोही मान्छे छिटो छिटो दौडिएर सट्टै गएको जस्तो मैले महसुस गरेँ। त्यसैले म त ह्वात्तै पछाडि फर्किहेरेँ। झन्डै रातिको 1 बजिसकेको समय थियो। हामीले आफ्नो मोबाइलको टर्च लाइट मात्रै बोकेका थियौँ। त्यसैले त्यसरी खोलामा मेरो पछाडि कोही दौडिएको जस्तो लागेपछि त मैले उही टर्च लाइट पछाडि फर्काइहालेँ। तर त्यसरी गएको कसैलाई भने देख्न सकिनँ। साथी पनि मतिर हेर्दै के भयो भनी सोध्यो। मैले केही होइन भनी खोला तर्नतिर ध्यान दिएँ अनि हामी खोला तरेर पारी पुग्यौँ। साथीको प्रेमिकाको घर चाहिँ खोला नजिकै हो भन्दै थियो, तर नजिकै भन्दा पनि अलि परै हिँडेर जानु परेको थियो। पर रहेकोले पो त्यो साथीले पनि आफूसँग कोही गइदिए हुने भनेर खोजेको रहेछ। अब हिँडी त सकियो, जाउँ न त भनेर मैले पनि केही नभनी ऊसँगै हिँडी नै रहेँ। हामी खोला पार भएको केही सेकेन्डमै उसको प्रेमिकाको फोन आएको थियो। आफू घरमुनि बसिरहेको छु है, कुरिरहेकी छु, छिटो आऊ, बुबा आमा उठ्नुभयो भने तिमीलाई मैले जानेकी छु भनी साथीलाई छिटो आऊ भन्दै थिइन्। त्यसैले साथी पनि हुन्छ हुन्छ भन्दै फोन राखेर लम्किएर जाउँ भनेकोले हामी लम्किँदै गएका थियौँ।
तर यही हो, अब आइहाल्यो, यही हो भन्दै भन्दै साथीले निकै परसम्म पुर्यायो। त्यसरी केही समय हिँडेपछि साथीले ऊ त्यो घर हो भनेर परैबाट देखायो। बाहिर गेटतिर एउटा टर्च लाइट बोकेर कोही उभिरहेको भनी परैबाट देखिन्थ्यो। उही साथीको प्रेमिका नै होला भनेर मैले अनुमान लगाएँ। साथीले अनि मलाई तँ यतै बस है, म एकैछिन उता भेटेर आइहाल्छु नि, एकैछिन हो भनेर मलाई बस्न लगायो। मैले पनि ल ल भनेर म त्यही छेउको एउटा बरपिपल मुनि बसेँ। आफ्नो टर्च लाइट बलिरहेको मोबाइल हेर्न थालेँ। मोबाइल हेर्दै गर्दा बिहानको 2 झन्डै बजिसकेको भनेर देखेँ। आँखामा निन्द्रा लाग्ला लाग्ला जस्तो अब हुँदै थियो। बेकार आएछु भनेर पनि त्यो आएको निर्णयलाई मैले सराप्दै थिएँ। त्यसैले म उही बरपिपलको छहारीमै बसेँ। त्यहाँ बस्दा बस्दै मलाई त निन्द्राले झपक्कै छोपिहाल्यो। त्यसैले म त त्यहीँ झुल्न थालेछु। म त्यसरी झुलिरहेको बेला एक्कासी मलाई पछाडिबाट कसैको हातले झट्टै धकेलेको जस्तो मैले महसुस गरेँ। त्यस्तो महसुस हुने बित्तिकै म त झसङ्ग भएर जागा भई पछाडि हेरिहालेँ, तर पछाडि कसैलाई देखिनँ। म झुलेकोले म आफै लड्न खोज्दा त्यस्तो लागेको मात्रै होला भन्ने मैले सोचेँ। त्यसैले फेरि उही झुलेको अवस्थामै फर्किन चाहेँ। निन्द्राले मलाई त्यस्तो च्यापिसकेको थियो। म फेरि झुल्दै गर्दा अब त मेरो कानै पछाडि एउटा निकै डरलाग्दो आवाज पो सुने।
यहाँबाट जा।
निकै डर लाग्दो आवाजमा यहाँबाट जा भनेको झैँ फुस्रो आवाज हो कि घोर्ले आवाज हो बुझ्नै नसकिने त्यस्तो आवाज, मिश्रित आवाजमा मैले त्यस्तो सुने। त्यो सुन्ने बित्तिकै मेरो जिउ यसरी सिरिङ्ग भयो कि म त हुत्तिएर त्यो बरपिपलको चौताराबाट ओर्ली त्यो चौतारातिर मोबाइलको टर्च लाइट देखाइहालेँ। मैले त्यसरी हेर्दा त केही देखिनँ, तर डरको कारण फेरि केही पाइला त्यो रुखदेखि पर म हिँडी फेरि पछाडि त्यही बरपिपलमा हेर्दा अब भने मैले त्यो पिपलको चौतारीमा त निकै अल्को मान्छेको कालो आकृति पो उभिरहेको झैँ देखेँ। हेर्दा यस्तो लाग्दै थियो कि त्यो मलाई नै हेर्दै थियो, मलाई नै घुर्दै थियो झैँ। त्यसैले नै अघि नै मलाई धकेलेको थियो क्यारे, र त्यसैले नै मेरो कानमा त्यो डर लाग्दो गरी बोलेको। मलाई त यस्तो डर लागेछ कि मेरो होस नै हरायो। म त त्यहीँ ढलिहालेँ। जब मेरो होस आयो म त मेरो आफ्नै घरको बैठक कोठामा सुतिरहेको रहेछु र समय थियो भोलिपल्टको। मेरो परिवारहरू कोही टिभी हेर्दै हुनुहुन्थ्यो त कोही एक आपसमा कुरा गर्दै हुनुहुन्थ्यो। सबैजना भने उही बैठक कोठामै हुनुहुन्थ्यो। मेरो त्यो साथी पनि त्यहीँ थियो। म उठेको देखेपछि सबैजना ढुक्क हुनुभयो। साथीले यस्तो यस्तो भएको भनी सुनाइसकेकोले मलाई घर परिवारहरूले खासै धेरै केही त सोध्नु भएन। बरु म आफैले साथीलाई बोलाई म कसरी यहाँ आएँ भनी उसलाई सोधेँ। अनि उसले भन्यो, मैले तँलाई कति फोन गरेँ हिजो, तैँले उठाउँदै उठाइनस्। मैले तँ त रिसाएर घर फर्किस होला भनी हतारिँदै फर्किँदा पो तँलाई खोलाको बगरमा हेर ढलिरहेको देखेँ। धन्न त्यता पुगेर पनि मैले तँलाई फोन गरि नै रहेको थिएँ र तेरो मोबाइल बजेपछि मैले तँलाई भेटेको, नत्र त भेट्दिन थिएँ होला। किन त खोलाको बगरसम्म पुगेको भन् त, र त्यहाँ कसरी लडिस्? साथीले यस्तो पो भन्यो। त्यसपछि मद्दत मागेर साथीले मलाई बोकी मेरो घर लिएर आएको रहेछ। म त त्यो साथीको प्रेमिकाको घर नजिकै रहेको पिपलको रुख नजिकै लडेको पो थिएँ। कसरी खोलाको बगरसम्म पुगे थाहै पाइन, बुझ्नै सकिन। मेरो टाउको पनि बिस्तारै अत्यन्तै धेरै दुख्न थाल्यो। शरीर पुरै गलेको जस्तो अब हुन थाल्यो। मैले आफूले देखेको कुरा पनि अनि हजुरबुबालाई सबै सुनाएँ, किनभने हजुरबुबा भूत प्रेतमा धेरै विश्वास गर्नुहुन्थ्यो। उहाँ आफैले धेरै भोग्नु भएको थियो यस्ता भूत प्रेतका घटनाहरू। त्यसैले पनि मैले हजुरबुबालाई सबै सुनाएको। अनि हजुरबुबाले जान्नेलाई बोलाई म सुतेको ठाउँमै लिएर आउनु हुँदा जान्नेले पनि हेरिदिए।
खोलाको कालो बुढो मसानले भेटेर मार्न खोजेको रहेछ यो बाबुलाई। ए बाबु, तिमीले रुद्राक्ष बोकेको थियो कि जस्तो लाग्छ, थियो?
यस्तो भनी जान्नेले सोधे। म सधैँ आफ्नो खल्तीमा रुद्राक्षको एउटा बिया एउटा डल्लो बोकिरहन्थे। त्यही खल्तीबाट निकाली जान्नेलाई देखाएँ। जान्नेले पनि त्यही हेर्दै,
यही रुद्राक्षले गर्दा बाबुलाई त्यसले ठुलै हानि पुर्याउन सकेन, नत्र त बाबुलाई सुरुमै खोला तर्दा भेटेको रहेछ त्यो मसानले, त्यही बेलै सिद्ध्याइदिन्थ्यो।
जान्नेले यस्तो भने। त्यो सुनेपछि त मलाई साह्रै डर लाग्यो। उही खोला तर्दा जुन मैले मेरो पछाडि कोही दौडिएको झैँ सुनेको जस्तो लागेको थियो, त्यो त त्यही कालो बुढो मसान नै रहेछ। मलाई त्यति नै बेला केही गर्न सकेन क्यारे। अनि त्यसरी त्यो दौडिएको र पिपलको रुखमा पुगी त्यहीँ बसिरहेको बेला मलाई समाउन खोजेको। त्यस घटनापछि त म राति खोलातिर कहिल्यै पनि जाँदिन भनेर सोचेको छु। अहिले पनि त्यो घटना सम्झँदा धन्न रुद्राक्षको एउटा डल्लो बोकेको रहेछु र शिवजीले मेरो रक्षा गर्नुभएको जस्तो लाग्छ। जय शम्भो। दोस्रो श्रोता, मेरो नाम जेरी। म यहाँ आज आफैसँग घटेको एउटा डर लाग्दो अनौठो घटना, सत्य घटना सुनाउन जाँदैछु। यो घटना चाहिँ करिब 4 वर्ष अगाडिको हो। त्यति बेला हामी काम गर्ने भनेर कैलालीबाट नुवाकोट गएका थियौँ। हामी काम गर्ने सायद 14-15 जना हुनुपर्छ। काम अर्थात् हामी ज्यामीको काम गर्थ्यौँ त्यो बेला। काम चाहिँ नुवाकोटको खोलाको पुल बनाउने काम थियो, डकर्मीको काम। हामी चाहिँ जुन पुल बनाउँदै थियौँ, जुन खोलामा बनाउँदै थियौँ, त्यही खोला छेउमा पाल टाँगेर त्यहीँ बस्ने गर्थ्यौँ अनि सबैजना मिलेर खाना पनि त्यहीँ बनाउँथ्यौँ। उस्तै गरी दिउँसपुरीको पुलको कामपछि एउटा साँझ हामी सबैजना अब थकाइ मार्दै बसिसकेका थियौँ। ल अब खाना बनाउनु पर्छ भनेर हामी खाना बनाउने तर्खरमा थियौँ। सबैजना मिलिवरी सबै काम गर्दै थियौँ। खाना बनाउँदै गर्दा एक्कासी ग्यास नै सकियो। अनि ठेकेदारले ल 3-4 जना गई ग्यास भरिदियो त भन्नुभयो। जाओ त केटा हो, गएर ग्यास भरो त भनी अराउनु भयो। तर 14-15 जना मध्ये कोही पनि जानै मानेनन्। ह्या मलाई जिउ दुखेको छ, होइन म त आराम गरी बस्छु, होइन मलाई खाना नभए पनि हुन्छ, म जाँदिन, यस्तो यस्तो भनी कोही पनि जानै मानेनन्। सबैजना कामपछि थकित भएका थिए। त्यो त आराम गरेर खाना खाने समय थियो, त्यसैले जानै चाहेनन्। तर खाना नै पाकेन भने त के खाने नि? त्यत्रो काम गरेका छन् सबैले, खाना त खानै पर्छ। मैले चाहिँ यसरी सोचे, त्यसैले म आफै गइदिन्छु भन्ने सोच गरी म जान्छु नि त भनी ठेकेदारलाई भने। त्यो ग्यास भर्ने पसल भने अलि टाढै थियो, 1 घन्टा बढीको बाटो हिँड्नु पर्थ्यो। त्यसैले पनि 3-4 जनालाई अर्हाइएको थियो त्यो काम। तर म एक्लै जाने भएँ। हामी सबैजना त्यो बनिरहेको पुल छेउमा ठुलै त्रिपाल बिछाएर सबैजना एउटै त्रिपाल मुनि बस्थ्यौँ। त्यसैले त्यसरी बस्दा रमाइलो पनि हुन्थ्यो। सबैजना साथीहरू दङ्ग पर्दै गफ गर्दै बस्थ्यौँ पनि। ल म जान्छु भनेर म ज्याकेट लगाएर तयार भएँ। अब चाहिँ अरू साथीहरूको अनुरोध पो ओहिरिन थाल्यो। कसैले मेरो लागि रक्सी लिएर आइदे त भनेर पैसा दिन थाले त कोही चुरोट अनि सुर्ती लिएर है यस्तो यस्तो पो भन्न थाले। उसै त साथी कोही पनि नजाने रे, अझ सरकारहरूको अनुरोध टक्रिन थाल्यो। यस्तो सोचेर मलाई त एकैछिन रिसै उठ्यो। हुँदा हुँदा ठेकेदारले नै एक पेटी तेल मेरो लागि पनि है बाबु भनेर पो मगाउन थाले। ठेकेदारले भनेपछि नगर्ने त कुरै भएन, पैसो दिने नै उही ठेकेदार परे। त्यसैले अरू साथीहरूको पनि अनुरोधलाई टिपे र उनीहरूको सामान लिएर आउन तयार भई म त्यताबाट हिँडे। लम्की लम्की हिँड्दै त घरिघरि दौडिँदै यसरी रमाइलो मान्दै मोबाइलमा गीत बजाउँदै म त्यो दोकान त्यो पसलतिर लागेँ। खाली ग्यासको सानो सिलिन्डर भएकोले त्यस्तो गरुङ्गो पनि थिएन। त्यही भएर म त्यसरी घरिघरि दौडिएको हुनाले 1 घन्टा भन्दा अलि कमै समयमा नै पसल पुगेँ। उता पसल पुगेपछि यो यो सामान दिनुस् त भनेर मगाउँदा ओर्दा अनि मुख्यत त्यो खाली सिलिन्डरलाई ग्यास भर्दा ओर्दा अलि केही समय नै लाग्यो। त्यो भरी ग्यास अनि मगाइएका सामानहरू गर्दा अलि धेरै नै सामान भएको थियो। सकि नसकी ती सामानहरूलाई एउटै पोकाको भारी मैले बनाई मैले बाँध्न थालेँ।
ल काकी लागे भनी पसलकी साहुनी काकीलाई पैसा तिरेर एउटा काँधमा भरी ग्यासको सिलिन्डर अनि अर्को काँधमा मगाइएका सरसामानहरूको पोकोको भारी बोकी म जान तयार भएँ। त्यत्तिका धेरै सामान देख्नु भएपछि त्यस साहुनी काकीले मलाई भन्नुभयो, हे बाबु अँध्यारो भइसक्यो, टर्च लाइट पनि खोइ बोकेको देख्दिन त, वनको बाटो जानुपर्छ, सक्छौ जान एक्लै, नत्र मेरो छोरोलाई साइकलमा सँगै पठाइदिन्छु, यस्तो भन्नुभयो। मैले पनि पर्दैन काकी, म एक्लै जान्छु, फेरि आज जुन पनि आउला जस्तो छ, अहिले नै माथि आकाशमा जुन देखिसक्यो, सक्छु सक्छु, तर सोध्नु भएकोमा धेरै धेरै धन्यवाद भने। अनि त्यस काकीले एक्लै जाने भए लाउ यो टर्च लाइट लिएर जाऊ, भोलि वा पर्सि पसल आउँदा फिर्ता लिएर आइदिनु नि भनी टर्च लाइट दिनुभयो। त्यो टर्च लाइट अलि पुरानो थियो, ठिकै छ त भनी मैले पनि त्यो टर्च लाइट चाहिँदैन भन्दा भन्दै पनि लिएर त्यहाँदेखि लागे। अघि न पो त्यो सानो खाली ग्यासको सिलिन्डर मात्रै थियो, अहिले त ग्यासको सिलिन्डर पनि अनि अरू सामानहरू पनि, त्यसैले हिँड्नलाई अलि अप्ठ्यारो भइरहेको थियो। फेरि मैले बनाएको भारी पनि राम्ररी बोक्न सकिरहेको नै थिइनँ, राम्ररी मैले बाँधेको पनि थिइनँ, फुस्केला फुस्केला जस्तो भइरहेको थियो। त्यसरी अनि म हिँड्दा हिँड्दै एक्कासी मैले बोकिरहेको त्यो भारी नै फुत्कियो। जुन किसिमले मैले बाँधेको थिएँ त्यो अलि फितलो परेछ। फेरि मैले कहिल्यै जिन्दगीमा यसरी भारी बोकी पहाडको बाटो हिँडेको पनि थिइनँ। त्यसरी फुत्किए पनि मैले सकस गरी गरी गाह्रो गरी गरी हिँडी नै रहेँ। म यतिन्जेल वनको बाटो पुगिसकेको थिएँ, त्यहाँ मान्छेहरू त कहाँ हुन्थे र। त्यसरी वनको बाटो जाँदा जाँदै अगाडि बाटोमा एउटी बुढी काकीलाई देखेँ। बाटोमा बाख्रा चराउँदै गीत गुनगुनाउँदै उहाँ बाटोमै उभिरहनु भएको थियो। म भने फुस्किसकेर पनि तल खस्न लागिसकेको त्यो भारीलाई सम्हाल्दै त्यस्तो अप्ठ्यारो हिसाबले बोकी त्यो पसलकी काकीले दिनुभएको टर्च लाइट पनि बालेर टह टह लागिरहेको जुनको थप सहारामा हेर्दै अगाडि हिँड्दै थिएँ। अगाडि बाख्रा समेत भई उभिरहेकी त्यस काकी म भन्दा अलि पर हुनुहुन्थ्यो। 8-10 बाख्रा साथमा लिई उभिरहनु भएको थियो त्यस काकी। म अलि नजिकै पुगेपछि भने काकीले आफै भन्नुभयो, हे बाबु भारी त फुस्किसकेछ त, यसरी पनि कहीँ भारी बोक्ने हो त, यता आऊ म मिलाइदिन्छु। यति भन्नुभएपछि अप्ठ्यारो भइरहेको बेला मलाई पनि राहत मिल्यो। हुन्छ काकी मिलाइदिनुहोस् न है भनेर म पनि तल बसेँ। समय भने साँझको 8 बज्न लागिसकेको थियो। यतिन्जेल त गाई बाख्राहरूलाई गोठमा लगिसकेका हुन्छन् नि, आज ढिलो भएछिन् यी बुढी काकी भनेर मैले सोचेँ। तर मैले भन्न चाहिँ केही भनिनँ। त्यस काकीले पनि फुस्किसकेको त्यो मेरो अप्ठ्यारो भारी मिलाइदिनु भयो। त्यसपछि म पनि धन्यवाद काकी भन्दै त्यहाँबाट हिँडेँ। मैले 5-6 पाइला लिएपछि अगाडिबाट एउटा सानो बोलेरोको गाडी आयो अनि पछाडितिर त्यो गाडी गयो। मैले त्यो गाडीलाई हेरी पछाडि फर्किएँ, तर पछाडि फर्कदा भने भर्खरैसम्म 6 पाइला पछाडि रहेकी त्यस काकी जसले मेरो भारी मिलाइदिनु भएको थियो उहाँलाई त मैले देख्दै देखिनँ। न उहाँलाई देखेँ न उहाँका 8-10 बाख्राहरूलाई देखेँ नै। एक्कासी बाख्रा सँगसँगै त्यो काकीलाई पनि नदेखेपछि म त वाल्लै परी उही काकीले मिलाइदिनु भएको भारी बोकी पछाडि फर्किएर टर्च लाइट तेर्साउँदै हेर्न खोजेँ। जुन लागिरहेको कारण टर्च लाइट खासै चाहिन त चाहिँदैन थियो, तर टर्च लाइटले प्रष्टै देखिन भने मद्दत गर्दै थियो। न यता पो जानुभयो कि र देखिन भनेर वरिपरि आँखाले निहाले, तर जति हेर्दा पनि मैले त्यो काकीलाई देख्नै सकिनँ। यो ठम्याउनै सकिनँ कि त्यो काकी गएकी भए पनि कता गइन् भनेर, किनभने 6 पाइला भनेको कति न हो, यही अगाडि पछाडिको दूरीमा नै त हो। मलाई त त्यसैले साह्रै अनौठो लाग्यो। भारी फेरि फुस्किएला भनेर म फेरि उही आफ्नो त्रिपालको टहरोतिरै लागेँ। धेरै हिँडेपछि हाम्रो त्यो खोला छेउको त्रिपालको डेरा आउनुभन्दा अगाडि बाटोमा एउटा धारो आउँथ्यो अनि त्यो धारो देखिएपछि 15 मिनटमा अब त्रिपालको हाम्रो टहरो आइपुग्छ भनेर बुझे हुन्थ्यो। त्यही धारो आइपुग्दा त मैले त उही बाख्रा चराउँदै गर्नुभएकी बुढी काकी जसले मेरो भारी मिलाइदिनु भएको थियो त्यही बुढी काकीलाई पो त्यो धारोमा पानी हातमा हाल्दै पानीसँग चल्दै गर्नुभएको झैँ देखेँ। म त झसङ्ग भएँ, एकैछिन सोचमै परेँ कसरी यति छिटो त्यस काकी त्यहाँ आइन् भनेर।
हुन त त्यहीँको मान्छे पनि म हुँदै होइन, काम गर्न पो त्यहाँ म आएको र त त्रिपालमा त्यसरी साथीहरूसँग बसेको। अनि त्यहाँको मान्छे म नभएपछि सबैको अनुहार चिन्न पनि कसरी चिन्न सक्नु? त्यसैले अघि नै मैले देखेको काकी र यो काकी एउटै होइन होला भनेर मैले सोच्न थालेँ। तर अघि न जो बुढी काकीले मेरो भारी मिलाइदिएकी थिइन् उही काकी नै त्यो धारोमा यताउति गरिरहेकी हो कि झैँ पो मलाई लाग्दै थियो। जुनको उज्यालोमा त्यस्तै देख्दै थिएँ। अघि न जस्तो देखेको उस्तै अनुहार र उही लुगा। मैले त केही बुझ्नै सकिनँ, तर म त्यही निष्कर्षमा पुगेँ कि सबैको अनुहार थकानको कारण मलाई एउटै लागेको होला भनी, सधैँ देखिरहेको अनुहार नभएर छुट्याउन गाह्रो भएको भने। त्यो धारो पनि बाटोको छेउमा भएकोले मैले मेरो टर्च लाइट तल भुइँमा देखाउँदै हिँडे पनि त्यो काकीको अनुहारमा पनि प्रकाश अलिअलि पर्थ्यो। त्यसैले म त्यसरी हिँड्दै उही काकीलाई नै हेरी सट्टै छेउैबाट गएँ। जुनको प्रकाशले मात्रै होइन, अब टर्चको प्रकाश पर्दा पनि अघि न भेटेकै महिला जस्तो नै लाग्दै थियो। त्यसैले मनले त बोलाउँ बोलाउँ सोधौँ सोधौँ जस्तो लाग्दै थियो, तर त्यस्तो भने मैले केही गरिनँ। दिमागले छुट्याउन नसकेको मात्रै हो, छुट्टै महिला हुन् ती दुई भनेर म बाटोतिरै लागिरहेँ। हामी 14-15 जना बसेको त्यो त्रिपाल नजिकै एउटा घर थियो। त्यही घर नजिकै आइपुग्दा उही घरको सानो कौसीमा एउटी महिला उभिरही आकाशतिरै हेरिरहेकी देखेँ। नभन्दै त्यो महिला पनि उही काकीकै अनुहारकी थिइन्, उस्तै जिउडाल, उस्तै लत्ता कपडा। अब त मैले टर्च लाइट नै तेर्साएर त्यो काकीलाई देखाएँ। त्यही काकी जो 8-10 बाख्रा अघि न चराउँदै थिइन् अनि जसलाई मैले अघि न धारोमा पनि देखेकै थिएँ। उही काकी फेरि मेरो अगाडि देखेपछि त मलाई अब त डर पो लाग्न थाल्यो। तर अझै पनि मैले म आफै भ्रमित भइरहेको होला, मेरो दिमागको खेल मात्रै होला यो भनेरै सोच्दै नै अघि बढी नै रहेँ। त्यो पुल निर्माण कामको लागि हिँडडुल गर्ने बाटो त्यही थियो। अनि त्यो बाटो यस अघि हिँड्दा मैले त्यो घरबाट कोही पनि मान्छे ओहोरदोहोरो गरेको देखेकै थिइनँ। त्यहाँ को बस्छ पनि मलाई थाहा नै थिएन। त्यसैले खोइ के हो के मैले केही बुझ्नै सकिनँ। धेरै सोच्ने कष्ट पनि गरिनँ, सिधै आफ्नो बाटो नै लागिरहेँ। त्यसरी म आफ्नै बाटो हिँड्दै गर्दा एक्कासी एउटा कुकुर बेसरी दौडी दौडी परबाट मैतिर आएको जस्तो देखि डरले मैले बाटो छाडिदिएँ। त्यो कुकुर त घुर्दै घुर्दै दौडी दौडी उही त्यो घर जता माथितिर त्यो महिला कौसीमा उभिरहेकी थिइन् त्यही घरतिर गयो र घर मुनि बसी भुकी नै रह्यो। कुकुरले मलाई टोक्ला भन्ने कुराले डर लागेको थियो। त्यसैले म फेरि बाटो समाई लम्की लम्की लागिहालेँ। अनि त्यो हाम्रो त्रिपालको डेरा पुगेपछि सबैले मलाई कति ढिला गरेको भने। उसै त मद्दत गर्नु छैन, अझ गुनासो गरेको देख्दा एकैछिन त म हेरेको हेरै भएँ। त्यसपछि मैले अनि यत्तिका सामान बोकेर आउँदा गाह्रो भयो नि त, फेरि भारी फुत्कियो। अनि त्यो वनको बाटोमा एकजना बुढी काकीले मिलाइदिनु भयो अनि आएँ। मैले यति मात्रै भने। जुन सुनेपछि ठेकेदारले होइन वनको बाटोमा कुन चाहिँ काकी भेटेछ यसले, त्यो पनि साँझबाट रात हुन लागिसकेको बेलामा भनी हाँस्न थाल्नुभयो। मैले पनि ठेकेदारतिर हेरी, खोइ त्यो माथिको घर छ नि, अरू बेला त्यहाँ त कोही पनि देख्दिन थिएँ, त्यही घरकी बुढी काकी जस्तो लाग्यो, भ्रम भएको हो कि खै के भएको के। त्यही काकी त्यो घरको कौसीमा उभिएर आकाशतिर हेरिरहनु भएको देखेको थिएँ। मैले यति भने। यो सुनेर ठेकेदार त अचम्म मान्दै भन्नुभयो, होइन कुन घर भन्छ यो केटो, त्यो माथिको बाटोमा पर्ने बन्द भइरहने घर? यस्तो भनी उहाँले मलाई सोध्नु भएपछि मैले पनि हजुर त्यही घर भनेपछि त्यो ठेकेदारले अनि भन्नुभयो, लो के भन्छ यो बाबु, त्यो घरकाहरूले घर छाडेको त 5-6 वर्ष भइसक्यो त। त्यही घरमा एउटा बुढा र बुढी बस्थे। बाख्रा चराउन जाँदा बुढी चाहिनेको देहान्त भएर अहिले त्यो बुढो पनि त्यो घरमा बस्दैन, खोइ कता गयो, तर 5-6 वर्षै भयो, घर त तालचा मात्रै लगाइएको छ त। यति भनेको सुनेपछि मैले पनि होलान् नि त अरू कोही बस्न भनी आएको भनेर त्यो कुरामा वास्ता गरिन। अनि ठेकेदारहरूले फुटाइवरी मेरो लागि भनी राखिदिएका चाउचाउ त्यही खानातिर लागे। त्यो खाइवरी अनि सुते।
भोलिपल्ट बिहान उठेपछि पनि त्यही काकीकै कुरा मेरो दिमागमा घुमिरहेको थियो। अनि ठेकेदारले भन्नुभएकै कुरा सम्झिएँ। त्यसैले मलाई त्यही घर हेरौँ हेरौँ लाग्यो अनि म त्यही घरतिर लागेँ। कोही नयाँ मान्छे पो आएका छन् कि त्यो घरमा भनेर जुन सोचिरहेको थिएँ त्यही हो कि भनेर म त्यो घर हेर्न अगाडि नै पुगेँ। त्यो घर अगाडि पुगेर घरलाई निहालेर हेर्दा त्यो घरको ढोकामा त ठुलै तालचा लगाइएको भनी देखेँ। अनि घरको पिँढीमा एउटा कुकुर सुतिरहेको थियो। त्यही कुकुर जुन हिजो दौडिएर घरतिर गएको थियो। घर वरिपरि पनि पुरै कसिङ्गर झारपात नै झारपात थियो, जसले प्रष्टै जनाउँदै थियो कि त्यहाँ मान्छे नबसेका धेरै समय भइसक्यो भनी। त्यो देखेपछि त मेरो जिउ सिरिङ्गै भयो। उही घरको बुढी बाख्रा चराउँदै गर्दा मरेको भनेको होइन त? अनि मैले पनि कुन बुढीलाई देखेको थिएँ त? बाख्रा चराउँदै गरेकी बुढीलाई नै त मैले देखेको थिएँ। उही घरकी बितेकी बुढीको आत्मालाई मैले देखेको रहेछु र त बाख्रा चराउँदै गरेकी अवस्थामा देखेको अनि एक्कासी हराएकी पनि। त्यसपछि धारोमा हात धुँदै गरेकी देखेको। सायद उही धारोमा प्राय हात धुने गर्थिन् क्यारे त्यस बुढी, र त त्यही आत्मालाई देखेको। त्यसपछि अन्तिममा उनकै घरमा देखेको। आफ्नै घरमा आत्मा आई कौसीमा बसी माथि हेरिरहेको पो रहेछ। र त कुकुर पनि त्यसरी दौडिएर घरतिर गई भुक्न थालेको। मान्छेले पो आत्मा हो होइन ठम्याउन सक्दैन, कुकुरले त सहजै सक्छ त। यो सबै कुरा मेरो दिमागले सोच्न सकेपछि त त्यहाँ बस्न सक्दै सकिन। साह्रै डर लाग्यो त्यो घरलाई हेर्दै। अनि त म ठेकेदारले भनेको झैँ यहाँ त साँच्चै कोही पनि आएकै रहेनछ। त्यस घरकै बुढीको आत्मा घुमी नै पो रहेको रहेछ अझै पनि भनेर त्यहाँबाट म तुरुन्तै गइहालेँ। मलाई हुन त केही पनि भएन, किनभने त्यो बुढीको आत्मा राम्रै आत्मा रहेछ र त मलाई मद्दत गरिन्। जिउँदा मेरा 14-15 साथीहरू त आफ्नै सुरमा बसी मलाई सामान लिन पठाए, मेरो मद्दत गरेनन्। तर फुस्किन लागेको भारी मरिसकेकी बुढीले पो मिलाइदिएर मद्दत गरिन्। यो त अझैसम्म पनि मैले बिर्सिएकै छैन। तर तीन तीन चोटि उही आत्मालाई देखेको त्यो दृश्यहरू त म चाहेर पनि कहिल्यै बिर्सिनै सक्दिनँ। सम्झँदा र सोच्दा डर पनि लाग्छ, तर नरमाइलो पनि लाग्छ। बिचरी बुढी आफ्नै हिसाबले बाख्रा चराउँदै गरेकी मरेपछि पनि त्यही आत्मा रुमल्लिरहेको भन्ने कुरोले मलाई अझै पनि सोचमा पारि नै रहन्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।